कसम के कसम भने लकडाउन हुँदाखेरि बढी मान्छे हुन्थ्यो कि, दिनभरि सुत्थ्यो, साँझ बेलुका बिहान पसल खुल्दा हुँदै आउँथ्यो कि मान्छे। अहिले मान्छे छैन, झ्याउ लाग्छ।
रमणीय ठाउँ छ यो भिट्टापट्टिहरू हाम्रो त्यो चुम्लारी भन्छ क्या, चुम्लारीहरू टक्क फलिरह त्यो फुलिरह क्या। हामीहरू त्यो बचपनमा त्यो खरायोलाई काट्न जान्थ्यौँ कि चुम्लारीहरू टक्क खरायो हुन्छ नि हरियो काट्न भनेर जान्थ्यौँ, खरायोलाई काटेर ल्याउनु
गइरहेछ। आज चाहिँ स्याटरडे फ्राइडे हो क्या, त्यही भएर सधैँ अब यतातिरको फ्राइडे फ्राइडे न फोहोर लग्न आउँछ कि फोहोर उठाउँछ बजारको। आज बिहानदेखि फोहोर।
हेलो मित्र, के छ? माया छ सबैजनालाई, फेरि पनि होइन स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म यति धेरै माथि छु, धेरै माथि त नभनौँ, ठ्याक्क त्यो बजारको त्यस छेउछाउमै छु भनौँ त्यो। अनि फेरि किन अनि आज झ्याउ लाग्ने, बजारमा मान्छे सान्छे कोही छैन होइन, असार मसान्त चले जस्तो पनि छैन, खै के हो झ्याउ लागेर टक्क। अनि यो टक्क खेतै खेत छ क्या, यो पुरै बारीहरू छ होइन। यो पनि टक्क के सिमीहरू आलुहरू लगाएको छ, मकैहरू पनि छ। यो टक्क यसको छेउमा छु के। अनि बजार चाहिँ यतातिर छ। यो चाहिँ सिमीकोट बजार हो, सबैजनाले देखेको कुरा हो। यो दामी छ बजार होइन। यो दृश्यले मनै पुरा रमाइरहेको के, एक्लै मन रमाइरहेको के। यो जस भन्छ नि मान्छे होइन, भन्छ नि मान्छे जो नेचरसँग फ्रेन्डली हुनुपर्छ के, टक्सिक फ्रेन्ड भन्दा चाहिँ नेचर चाहिँ एकदम बेस्ट हो के। सो तसर्थ होइन म चाहिँ
प्रकृतिसँगै रमाउँछु कि जहिले पनि, एक्लै हुन्छु, प्रकृतिसँग रमाउँछु टक्क होइन। के छ
सो जस म अहिले सिमीकोटको बारेमा केही विशेष भनौँ म होइन। यो चाहिँ यहाँनिर यो ठुलो घर चाहिँ यो चाहिँ के भन्छ, यो विजय होटेल हो होइन, जस सिमीकोटको जस। अनि यो चाहिँ आर्मी ब्यारेक हो, यताको चाहिँ आर्मी ब्यारेक हो। यो चाहिँ उतापट्टि त्यो डाँडा भइगयो, त्यो हिउँले यस कुहिरो ढाकेको छ। अनि यो बन्दै गरेको यो ठुलो चाहिँ के भन्छ, यो लामा संस्कृति मञ्च भन्छ। अनि लामा संस्कृति मञ्च बन्दैछ, निर्माण कार्य चलिरहेको छ। अनि यो चाहिँ बजार हो होइन, यो चाहिँ बजार हो। जस अब एयरपोर्ट चोकको बिच बजार चाहिँ त्यही हो होइन सबैभन्दाको। अनि तलको देखेको चाहिँ एयरपोर्ट हो। अनि डाँडाकाँडा यति रमाइलो छ जस हिजो आज यो के भन्छ यो मनसुन होइन, यो के भन्छ यार, यो सिजनै ग्रिनरी सिजन हो नि त होइन, बसन्त ऋतु हो। जो फुलहरू फुलिरहेछन्, स्याउहरू लागिरहेछन् होइन, ओखरहरू लागिरहेछन्, अनि हरियाली बढ्दैछ, आलुहरू फुल्दैछन्, यति रमाइलो छ हिजो आज। पानी पनि हिजो आज यति रमाइलो भएको है, कुरै छोडिदिनु के, कस्तो मन लाग्ने के, गाउँको याद आउँछ कि के हो। अब जान्छु म एक हप्तामा, लगभग 1-2 विकमा चाहिँ म चाहिँ जान्छु यहाँबाट, जुम्ला नै जाने हो। जुम्लाको देखाउँछु फेरि, बबाल छ नि जुम्ला फेरि। सो एनिवे होइन, यति रमाइलो छ, झ्याउ लाग्छ कि बजारमा कोही मान्छै छैनन् के। यो बजार हो होइन, यो हेर्नु त गाइस, जुम्ला राम्रो छ, यो बजार है, दुई चार मान्छे छ, पुरा सुनसान छ के। योभन्दा बढी मान्छे त कसम के, कसम भने लकडाउन हुँदाखेरि बढी मान्छे हुन्थ्यो कि, दिनभरि सुत्थ्यो, साँझ बेलुका बिहान पसल खुल्दा हुँदै आउँथ्यो कि मान्छे। अहिले मान्छे छैन, झ्याउ लाग्छ। अनि यतातिर आएको डाँडातिर
साथीहरू हुनुहुन्न, कति फोन हेर्नु है। त्यही भएर के गर्नु गाइज होइन, यस्तै छ जिन्दगी। अब है रमाइलो छ
होइन गाइज। यो हुम्लातिरको मान्छे के धेरै उ गर्दैन होइन, धेरै खेतीपाती त गर्दैन, अनि अलिकति खेतीपाती गर्छन् होइन। हुम्ला भन्दा नि सिमीकोटको मान्छेहरू, हुम्लातिरको मान्छेहरू जस्तो तल्लो बेलको मान्छेहरू त अब खेतीपाती त गर्छ, यो सिमीकोट एरियाको मान्छेहरू चाहिँ धेरै खेतीपाती गर्दैन क्या, तर अलिकति खेतीपाती गर्छन् है। अनि
यस्तो आलु यस्तो लगाउँछ कि यो ब्याड हुन्छ नि, ब्याड बनाएर लगाएको हुन्छ नि, टक्क रो रो मिलाएर होइन, यस्तो टक्क ब्याड मिलाएर लगाउने क्या। तर हाम्रोतिर यो हाम्रोतिर चाहिँ यो स्टाइलमा लगाउँछ होइन जुम्लातिर, तर यहाँतिर चाहिँ यो स्टाइल लगाउने रहेछ क्या।
चट्ट त्यो ब्याड बनाएर अनि ब्याडको त्यो हुन्छ नि टक्क त्यो रो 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 अनि गोल गोल मिलाएर हुन्छ नि टक्क, जस व्यावसायिक तरिकाले लगाउँछ नि मान्छेहरू। त्यसरी लगाउँछ नि। मैले एउटा कुरो देखाउँदै बिर्सेछु कि गाइस, यो उता चाहिँ देखेको ठुलो चाहिँ भवन, त्यो चाहिँ हेर्ने बालो हो,
हेर्ने बालो कस्तो ठुलो भवन छ। मलाई त्यहाँ माथि जान मन त लाग्छ, अस्ति बोलाउनु भएको थियो अङ्कलले, आउनु होला त भन्नुहुन्थ्यो।
तर जान चाहिँ पाएन, एक दिन जाउँला भन्ने छ। गयो भने म भिडियो बनाइहाल्छु। सो नो प्रब्लम होइन, समस्या छैन त्यसमा। यस्तो झ्याउ लाग्छ होइन, साथीहरू अब पढ्न गएको, अब आफू पनि पढ्न जाने अब बिस्तारै। टक्क यस्तो रमणीय ठाउँ छ यो भिट्टापट्टिहरू, हाम्रो त्यो चुम्लारी भन्छ क्या, चुम्लारीहरू टक्क फलिरह, त्यो फुलिरह क्या। हामीहरू त्यो बचपनमा त्यो खरायोलाई काट्न जान्थ्यौँ कि चुम्लारीहरू टक्क खरायो हुन्छ नि, हरियो काट्न भनेर जान्थ्यौँ, खरायोलाई काटेर ल्याउने चारोहरू अनि गाई बाछाहरूले खुवाउने गर्थ्यौँ कि। यस्तो रमाइलो छ। अब गाउँतिर भएको भए कति रमाइलो हुन्थ्यो, कामसाम गरिन्थ्यो, खेतबारी टक टक खनिन्थ्यो, यताउता आलु सालु लगाइन्थ्यो, यहाँ गोडगाड गरिन्थ्यो। अब छैन, अब यतैतिर छौँ, अब मलाई दिलैको जिन्दगी बिताइरहेको छु जुम्लाको मान्छे। सो विथिन 2 विकभित्र जान्छु म, अनि गयो भने नागरिकता बनाएन, नागरिकता बनाउनु पऱ्यो होइन। अब रिजल्ट रिजल्ट पनि आउँदैछ, अब रिजल्ट आयो भने के भन्छ, फेरि लाग्यो भने फेरि दह्रो खाइने होला दोब्लुबारमा, अब नलागे त ठिक छ, खुसियाली मनाउनु पऱ्यो है। सो तर आत्मविश्वास छ, नलाग्ला भन्ने आशमा छु। कति रिस लाग्छ भिडियो बनाउँदाखेरि रिस उठ्छ मलाई यस्तो भएपछि, माइक साइक केही पनि नल्याएर आएको त्यही माथि है। यस्तो मन लाग्ने छ गाइज, के गरौँ है, गाह्रो छ। अब उमेर पनि बढ्दैछ होइन, अनि उमेर बढेसँगै अलिकता टेन्सन हल्का थपिँदो रहेछ, जिम्मेवारी आउँछ नि त। अब सधैँ बाबासँग पैसा माग्न सकिन्न नि त, सपिङ गर्दाखेरि होस् या अब कुनै फी तिर्दाखेरि होस्, हल्का चिन्ता लाग्ने क्या। अब यो मलाई मात्रै हो कि अब सबैलाई हो, I don't know है, तर मलाई चाहिँ बहुत साह्रै चिन्ता लागेको छ कि अब आफै पैसा कमाउनु पऱ्यो है, यताउता गरेर कसरी हुन्छ, आफै पैसा कमाएर हुन्छ नि त, अब आफै खर्च, आफ्नो लागि आफै खर्च गर्ने हो भन्ने लाग्छ क्या। अब के हुन्छ हेरौँ होइन, कस्तो चिन्ता लाग्छ मलाई यस्तो कुरा। हेरौँ, अब प्लानहरू बनाएको छु टक्क, त्यही प्लान अनुसारै अब केही कुराहरू त्यो प्लान अनुसारै फलोअप भयो भने चाहिँ राम्रै होला जस्तो लाग्छ। अनि अब प्लान अनुसार फलोअप नभयो भने फेरि अब मान्छेले सोचे जस्तो त केही पनि हुन्न होइन जिन्दगीमा, तर अब हेरौँ, तर सोचे जस्तो बनाउने म चाहिँ प्रयास गर्छु। एनी how if अब सोचे जस्तो भयो भने चाहिँ राम्रै हुन्छ होइन। हेर्दै जाउँ अब कहाँसम्म के हुन्छ, तर चिन्ता चाहिँ साह्रै लाग्ने रहेछ क्या, मलाई मात्रै हो कि यो सबैलाई हो होइन। अब हरेक कुराहरूमा खर्च अब चाहिन्छ होइन, यता फी तिर्नु पऱ्यो, अनि उता सपिङ अब कपडा किन्नै पऱ्यो होइन। तर कपडा पनि अब त्यति खासै त किन्दिनँ, पुरानै कपडा छ फाट्दैन। अब गर्मी भइन्छ सुर्खेततिर, एक कट्टु लगाएर बसिनु हुन्छ। तर अब हुन्छ नि त अरू अन्य खर्चहरू के, अब त्यति साथी सफा साथी मान्छे त्यति हिँडिन्न होइन, आफ्नो बानी पनि त्यस्तो छैन, एक्लै बस्ने हो। तर अब अरू कुनै खर्चहरू फी तिर्नु होइन, यताउता अब खर्च गर्दाखेरि चाहिँ अब आफ्नै पैसा भएको भए आफ्नै कमाएको पैसा हुन्छ नि त। अब बाबा आमालाई पनि अब बाबा आमालाई के हुन्छ नि त, उहाँहरूलाई पनि टक्क आफ्नै पैसा देखाउँ भन्ने लाग्छ क्या। अनि त्यही भएर अब बनाइरहेको छु, भयो भने निस्कियो। यस्तो मन लाग्ने छ गाइज होइन, चट्ट लाएर मजाको छ, यस्तो मजाको छ। अङ्कल आउँदै हुनुहुन्छ यता। कहाँबाट आउनुभयो अङ्कल? स्कुल? ए अङ्कलले त लाजमा केही छैन, यस्तै हो अब बस्ने जिन्दगी नै आबा हुन लाहा मान्छे, आबा जिन्दगी आबा आबा खायो बस्यो, कामै छैन अब है। सो सबैजनाले चाहिँ अब मेरो भिडियोमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, माया देखाइदिनु होला। खासै अब क्यामेरा पनि राम्रो हुन्न कि, अनि बनाउनु मन पनि लाग्दैन, अब त्यही भएर पनि अलिक झ्याउ लाग्छ कि। अनि अब म बनाउँछु भिडियोहरू चाहिँ बनाइरहन्छु, जसले जेसुकै भन्न सक्छ मलाई के बाल भुक्क होइन, आफ्नो गर्ने काम हो मैले गर्ने हो। दुनियाँले जेसुकै भन्नु केही बाल हुन्न क्या, केही फरक पर्दैन। आफ्नो मैले एम के छ, चाहना के छ, ड्रिम छ, त्यो त पुरा त गर्नु पर्छ। दुनियाँले ए यो भन्छ ऊ भन्छ यस्तो गर्छ उस्तो गर्छ भनेर के बाल भयो र यार भन्ने मान्छे भन्दै गर्छ क्या, त्यसको पछि रिजल्टले दिने हो कि।
आज यो फोहोरको गाडी पनि बुक भइरहेछ। आज चाहिँ स्याटरडे फ्राइडे हो क्या, त्यही भएर सधैँ अब
यतातिरको फ्राइडे फ्राइडे न फोहोर लग्न आउँछ कि फोहोर उठाउँछ बजारको। आज बिहानदेखि फोहोर उठाउनु बसेको, अहिलेसम्म फोहोर उठाउँदै यति फोहोर हुन्छ नि बजार कसम। अहिले अब यो चाहिँ लास्ट होला जस्तो छ। अघि पनि मैले फोहोर सोहोर फालेर नुहाएर हल्का राम्रो भएको छु क्या। आज मात्र कस्तो फोहोर फालेको नि। सो एनिवे होइन, यही हो। अब धेरै त नभनौँ होइन, बिस्तारै भिडियोहरू आइरहन्छ, सबैजना माया देखाइदिनु होला है। तपाईँहरूको माया अब एउटा भ्लग होइन, एउटा भिडियो कन्टेन्ट बनाउनको लागि तपाईँहरूको रियाक्सन, तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया नै हाम्रो लागि बहुत ठुलो हो क्या। ऊर्जा मिल्छ क्या, यति धेरै ऊर्जा मिल्छ कसम के। तपाईँले जति अब एउटा भिडियो भाइरल भयो, नयाँ नयाँ आइडिया आउँछ, अब यस्तो गरौँ उस्तो गरौँ भन्ने आउँछ। अब भिडियो केही नभएपछि अब तपाईँले माया नै नदेखाइदिएपछि यस्तो अल्छी लाग्छ भन्ने लाग्छ क्या। त्यही भएर माया चाहिँ देखाइदिनु होला सबैजनाले, अनि फलो गरिदिनु होला। अनि मैले एउटा अर्को काम पनि गरेछु, त्यो चाहिँ कतिको के हुन्छ I don't know होइन। सुर्खेतमा चाहिँ मेरो मालिका अर्ग्यानिक सेन्टर एन्ड सप्लायर्स भन्ने एउटा मेरो फर्म बन्दैछ। त्यहाँ चाहिँ सबैले सम्पूर्ण तपाईँले हिमालतिरको सबै जडीबुटीहरूदेखि लगेर हरेक अर्ग्यानिक चिजहरू पाउनुहुन्छ। यो चाहिँ अनलाइनमा पनि, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, डेलिभरी पनि सुविधा छ र सुर्खेत भ्यालीभरि पनि ठिक छ होइन, सबैमा सप्लाई गर्छु मैले। सो अब इफ तपाईँहरूले चाहिँ अर्ग्यानिक चिजहरू चाहिन्छ भने अब सम्पर्क गर्न सक्नुहुन्छ होइन। अब त्यो मैले पेज पनि बनाएको छु, मालिका अर्ग्यानिक सेन्टर एन्ड सप्लायर्स भन्ने, सबैजनाले चाहिँ गएर फलो गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। यति भन्न चाहन्छु। अहिले आजलाई चाहिँ म बिदा हुन्छु होइन, यति नै भनौँ आज। अनि अब बिस्तारै घरतिर पनि लाग्नु पऱ्यो। सो त्यही भएर होइन, अब जुम्ला जान्छु, अब 2-3-4 मा सुर्खेत जान्छु, त्यहाँबाट जुम्ला जान्छु, त्यहाँबाट भिडियोहरू पनि बनाइरहेको छु र सबैजना माया चाहिँ देखाइदिनु होला है सबैजनाले गाइज। ओके, let's by. एकपल्ट बजार हेरेर जाऊँ है त, चट्ट लगाएर। त बाई गाइज।